हरेक वर्ष झैँ यस वर्ष पनि बडा दशैंको अवसरमा विराटनगरका विभिन्न स्थानमा दुर्गा भवानी सहितका देवी देवताको माटोको मूर्ति स्थापना गरी आकर्षक मण्डप सजाइएको छ।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सेटिकर बजार।
एक मण्डप बनाउन करिब 5 लाखदेखि 12.5 लाख रुपियाँ खर्च भएको बताइएको छ। यसपटक विराटनगरको करिब 3 किलोमिटर क्षेत्रभित्र मात्रै 1.5 दर्जनभन्दा बढी मण्डप निर्माण गरिएको छ। यसरी सजाइएका मण्डपमा दर्शन गर्न आउने भक्तजनले विश्वासका साथ पूजा गर्दा मनोकामना पूरा हुने र परिवारमा सुख शान्ति प्राप्त हुने धारणा राखेका छन्। मण्डप निर्माणमा नेपालका भन्दा पनि भारतीय मिस्त्रीलाई बढी रोजाइमा पारिएको छ। मूर्ति निर्माणदेखि बिजुली र सजावटसम्म भारतीय मिस्त्री मार्फत हुने भएकाले नेपालबाट सङ्कलित लाखौं रुपियाँ हरेक वर्ष भारत पठाउनु पर्ने बाध्यता रहेको आयोजकहरूले जनाएका छन्। सप्तमीदेखि विजयादशमीसम्म जम्मा 4 दिनका लागि मात्रै मण्डप स्थापना गरिने भए पनि खर्च भने अत्याधिक हुने गरेको छ। अनावश्यक प्रतिस्पर्धा र ठूला ठूला मण्डप बनाउने होडसँगै पूजा आजाका नाममा चन्दा सङ्कलनको प्रवृत्ति समेत बढ्दै गएको छ। केही वर्ष अघि मात्रै 4वटा प्रमुख स्थानमा ठूला मण्डप निर्माण हुने गरे पनि पछिल्ला वर्षमा यसको संख्या बढ्दै गएको छ। यस वर्ष मात्रै करिब 1 करोड रुपैयाँ बराबरको लगानीमा 1.5 दर्जन मण्डप निर्माण भएको अनुमान गरिएको छ।